प्र्याक्टिस गरौँ। यदि हामीलाई कसैले "Where do you belong to" भनेर सोधेमा हामीले युलाई आईमा लिनु पर्यो है, युलाई आईमा चेन्ज गर्नु पर्यो। म्युट गर्नुहोस् है, एकैछिन बुझ्नुहोस् अनि पछि प्र्याक्टिस गर्नु होला। पहिले यहाँ सुन्नुहोस्। First of all, listen carefully. "Where do you belong to" भनेको तपाईँ कहाँबाट सम्बन्धित हुनुहुन्छ। वेयर भनेको कहाँबाट है, WHERE where भनेको कहाँबाट भन्दा वेयरबाट सेन्टेन्स सुरु हुन्छ। "Where do you belong to" भनेको बिलोङ भनेको सम्बन्धित हुनु भन्ने अर्थ लाग्छ। यस्तो अवस्थामा हामीले I belong to भनेर जवाब दिनुपर्छ। I belong to Dang, Nepal भने जस्तै हजुरहरूले आफ्नो जिल्लाको नेम भन्न सक्नुहुन्छ है त। मतलब कसैलाई कहाँबाट सम्बन्धित हुनुहुन्छ, कहाँ भन्ने बित्तिकै हामीले WHERE where लगाइहाल्न पर्यो। सम्बन्धित हुनुलाई बिलोङ लगाउनु पर्यो है त। अब बाँकी यु भनेको त तपाईँ भइहाल्यो। त्यसै गरी यही कुरालाई अलिकति फरक ढङ्गले तपाईँ कहाँ बस्दै आइरहनु भएको छ, जस्तो मानौ हजुरको घर दाङ हो, हजुरको घर झापा अथवा कुनै ठाउँमा हो, तर हजुर विदेशमा बस्दै आइरहनु भएको छ भने अब हामीले "Where have you been living" को आन्सर दिँदा I have been living in आफू बस्दै आइरहेको देशको नाम भन्न सक्छौँ है। I have been living in भनेर आफ्नो देशको नाम भन्न सक्छौँ अथवा आफू अहिले जहाँ बसिरहनु भएको छ त्यो ठाउँको नेम भन्न सक्नुहुन्छ। होइन, हजुरको घर पनि दाङ हो, दाङमै बसिराख्नु भएको छ भने I have been living in Dang नै भन्न पर्यो। यसरी हामीले कसैलाई तपाईँ कहाँबाट सम्बन्धित हुनुहुन्छ भन्यो भने विशेष गरेर त्यो स्थायी ठेगाना, आफ्नो जन्मथलो है, आफ्नो गाउँघर, गाउँठाउँ बताउनु पर्यो। अब कहाँ बस्दै आइरहनु भएको छ भनेपछि I have been living in भनेर बस्दै आइरहेको ठाउँ भन्नु पर्यो। हेर्नुहोस् त, कहाँ भन्दा फेरि पनि यहाँ WHERE where, where है, बस्दै आइरहनुलाई बिन लिभिङ भन्छ, बिन लिभिङ है, बस्दै आइरहेको, where have you been living। अब यसमा हामीले युलाई आईमा लिन पर्यो, I have been living भनेर उत्तर दिन पर्यो। ल, अर्को के छ? नम्बर 3। ल, हजुरहरूलाई रिडिङमा अलिक गाह्रो भएको छ भने हजुरहरूले अनम्युट गर्न सक्नुहुन्छ। ल, Ruby ma'am, Ruby Limbu, please हजुरले अनम्युट गर्नुहोला। रुबी म्याम, अब नयाँ साथीहरू हुनुहुन्छ भने कृपया जोडिनु होला, जस्तो सरिता जोशी म्याम। ल, Ruby ma'am, you can read please. के छ यहाँ? Which religion भन्नुहोस् ल, रिड मात्रै गर्नु।
Which religion do you belong to?
WHICH which भनेको के होला? कुन धर्म है। Which religion भनेको
तपाईँ कुन धर्मसँग सम्बन्धित हुनुहुन्छ?
Which भनेको के होला? Which मात्रै।
Which भनेको कुन।
नेक्स्ट, which पछि रिलिजन मिन्स?
धर्म।
धर्म है। बिलोङ टु भनेको?
सम्बन्धित।
सम्बन्धित हुनु भन्दा अब यसको उत्तर कसरी दिने हामीले? I
I belong to the Kirat religion अथवा हिन्दू रिलिजन।
to the हामी जुनसँग धर्मसँग सम्बन्धित छौँ त्यो धर्मलाई हामीले मेन्सन गर्न सक्छौँ अथवा I am the भनेर आफ्नो धर्मको नेम लेख्न पनि सक्छौँ हामीले। I am the dot Kirat by religion, I am the Kirat by religion. म किराँत हो भन्दा I am the Kirat, I am the Hindu by religion, होइन र? यसरी भन्न सक्छौँ। अर्को नेक्स्ट के छ अर्को? Which class family do you belong to भन्ने छ। हेर्नुहोस् त ma'am, please.
Which class family do you belong to, rich or middle class family?
त्यो भनेको के होला? Which भनेको?
तपाईँ which भनेको कुन।
Which भनेको कुन। त्यसो which class family भनेको कुन वर्गको परिवार।
हजुर।
Which class family, कुन वर्गको परिवारमा do you belong to, rich or middle class family? तपाईँ कुन वर्गको परिवारसँग सम्बन्धित हुनुहुन्छ, धनी वा मध्यमवर्गीय भन्दा?
I belong to a middle class family.
हजुर, I belong to middle class family.
I belong to a middle class family.
I belong to middle class family. म मिडल क्लास फ्यामिलीसँग सम्बन्धित छु।
है त। अर्को next number 5, how is your family?
How is your family, a single or joint family? तपाईको परिवार कस्तो हो, एकल कि संयुक्त?
या, तपाईको परिवार कस्तो हो, एकल कि संयुक्त भन्दा which class family do you belong to? अब हामीले
My family is a single family.
How is your family, यो चाहिँ I belong to middle class family. How is your family, तपाईको परिवार कस्तो छ भन्दा my family is a single अथवा जोइन्ट फ्यामिली भन्न सक्छौँ हामीले। अब यहाँ हाउ भनेको के होला? How means
कस्तो,
is means छ, your family भनेको तपाईको परिवार, सिङ्गल भनेको एकल, जोइन्ट भनेको संयुक्त, जोइन्ट है त। यो क्वेसन भयो।
जोइन्ट भनेको चाहिँ प्यारेन्ट, हजुरबा हजुरआमा सबै। हजुर।
तपाईँको परिवारमा कति सदस्यहरू छन् भन्दा कसरी सोध्न सक्छौँ हामीले?
How many members are there in your family? तपाईको परिवारमा कति सदस्यहरू हुनुहुन्छ?
अब हामीले are there लाई there are मा चेन्ज गर्नु पर्यो। There are dot members in my family.
There are 5 members in my family.
Next अर्को के छ? WHO.
Who is the key person in your family?
Key person भनेको के होला?
मुख्य व्यक्ति।
मुख्य व्यक्ति। Who means को, who is भनेको को हुनुहुन्छ, तपाईको परिवारको मुख्य व्यक्ति को हुनुहुन्छ भन्दा हुकै ठाउँमा हामीले घरको
Father is the key person in my family. My father is the key person in my family.
Family भन्न सकियो है। My father is the key my family यस्तो भन्न सकिन्छ। तपाईको कुनै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भन्दा कसरी सोध्ने? Do you have
Do you have any sibling? Do you have any brothers or sister?
हो। Do you have भनेको तपाईको हुनुहुन्छ, any siblings भनेको कुनै दाजुभाइ दिदीबहिनीहरू यदि भएपछि के भन्ने? Yes, I have.
Yes, I have
Brothers and sisters.
Sister.
I don't have any siblings, I am alone भन्न सक्छौँ हामीले। तपाईको बुवा आमा हुनुहुन्छ भनेर सोद्धा कसरी सोध्ने?
Do you have parents?
तपाईको बुवा आमा हुनुहुन्छ?
Yes, I have my parents.
Mother आमा मात्रै हुनुहुन्छ भने yes, I have mother only. बुवा मात्रै हुनुहुन्छ भने yes, I have father only. बुवा आमा हुनुहुँदैन भने no, I don't have parents, no, I don't have parents अथवा sorry, I don't have parents. तपाईँ विवाहित हुनुहुन्छ भनेर सोद्धा कसरी सोध्ने? Are you
Are you married?
Married भन्ने है। तपाईँ विवाहित हुनुहुन्छ भनेर सोध्नु पर्यो भने यदि विवाहित हो भने हामी yes, I am married, होइन भने no, I am not married.
No, I am not married.
तपाईँको बालबच्चाहरू छन् भनेर सोध्नु पर्यो, कसरी सोध्ने?
Do you have any kids?
Do you have children भन्दा पनि हुन्छ। तपाईँको
Do you have children?
यदि भएपछि yes, I have a son, no, I don't have any children, I have a daughter, यो भन्न सक्छ। तपाईँको बुवा आमाले के गर्नुहुन्छ भनेर सोध्नु पर्यो। What do your parents do?
What do your parents do?
My parents are farmers, मेरो बुवा आमा किसान हुनुहुन्छ, यसो पनि भन्न सकिन्छ। अरू के भन्न सकिँदो रहेछ ma'am? My father is a farmer and my mother is a
businessman, housewife.
Family, businessman, job holder, retired army
officer,
retired officer, यस्तो भन्न सक्छौँ। तपाईँको भविष्यको उद्देश्य के हो भनेर सोध्नु पर्यो। How can we ask? What's your future aim?
Aim.
तपाईँको भविष्यको भविष्य के हो? WH.
What is your future aim?
What's your future aim? तपाईँको भविष्यको उद्देश्य के हो?
My future aim is business woman.
Oh, my future aim is to do a job. मेरो भविष्यको उद्देश्य जागिर गर्ने हो भन्दा टु do a जब भन्न सक्छौँ।
Job.
त्यसरी अरू के भन्न सक्छौँ? My future aim is to go abroad, विदेश जाने। My future aim is to improve my business, व्यापार सुधार गर्ने, यस्तै यस्तै हुन सक्छ। Next, ma'am, please you can read. Could you please, could you tell me your Academic, ACADEMIC, academic qualification भनेको के होला? प्लिज।
एकाडेमिक क्वालिफिकेसन भनेको पढाइ हजुर, क्वालिफिकेसन योग्यता।
शैक्षिक योग्यता। Okay.
My academic qualification is bachelor's degree.
My academic qualification is bachelor's degree. अथवा हामीले सिधै I have passed भन्न सक्छौँ। I have passed class 6, 7, 8, 9, 10.
Yes.
I have passed plus 2, I have passed bachelor. अथवा I have completed पनि भन्न सक्छौँ। I have completed primary level education or secondary level education or secondary level भन्न सक्छौँ।
हजुर। My
अथवा my academic qualification is भन्न सक्छौँ। I am pursuing bachelor यस्तो भन्न सक्छौँ। तपाईँको रुचिहरू के के हो? सोखहरू भनेको रुचिहरू।
What are your hobbies?
My hobbies are, यदि हामीलाई सङ्गीत सुन्न, listening to music.
My hobbies are listening a music and traveling a different places.
Watching videos हुन सक्छ, reading books and so on है त। ल, आज हामी यो 15 क्वेसन्समा यसरी नै हामीले प्र्याक्टिस गर्न सक्छौँ। ल Nishu, please you can. Thank you, thank you ma'am Ruby Limbu, thank you so much. ल आउनुहोस् ल, नयाँ न्यू पार्टिसिपेन्ट्स रुबी लिम्बू आउनुभयो। ल।
हजुर।
Okay ma'am. Okay Jitan, please you can also unmute.
Yes. Thank you, sir. Good evening, everyone.
ल हामी थोरै स्पिकिङ प्र्याक्टिस गर्दैछौँ। ल नेक्स्ट, ल एकजना अरू आउनुहोस्, न्यू पार्टिसिपेन्ट्स। नयाँ हुनुहुन्छ Suman Lama, are you here? Suman Lama हुनुहुन्छ हजुर? सरिता जोशी हुनुहुन्छ, are you here? Unmute गर्नुहोस् है। ज्ञान विक, उमेश श्रेष्ठ।
Yes, sir.
ल sir, please you can unmute. ल हजुरले थोरै यो प्र्याक्टिस गर्नुहोस् न है।
Sir.
ल फर्स्ट क्वेसन खै त अरू? जितन, ल प्लिज। ल Jitan, you can ask.
Where do you belong to?
Where do you belong to? ल उमेश सर हजुरले भन्नुहोस्, where do you belong to?
Where do you belong to?
Sir भन्नुहोस् न, यो त क्वेसन भयो, हजुरले उत्तर दिनु।
A
I belong to भनेर भन्नुहोस् न।
I belong to
Kathmandu Nepal भन्नुहोस्।
Kathmandu, Nepal.
I belong to Kathmandu Nepal. हजुरले पनि सोध्नुहोस्।
How belong to?
Where भन्नुहोस् न।
Where do you belong to?
Where do you belong to?
Do belong to?
ल Jitan, where do you belong to?
I belong to Ghorai Dang.
I belong to Ghorai Dang.
Dang.
हजुरले सोध्नुहोस् फेरि number 2।
Where have you been living?
I have been भन्नुहोस्।
I have been
Being in
be, been in के हो?
काठमाडौँ भन्नुहोस् न, कहाँ कहाँ बस्दै आइरहनु भएको छ?
ए this Kathmandu.
I have been living in Kathmandu.
I have been belong to belong Kathmandu.
I have been living भन्ने हो, युलाई आईमा लैजाने हो है।
Yes, sir.
त्यसपछि बिन भन्नुपर्छ, लिभिङ भन्ने, अनि इन काठमाडौँ है त। हजुरले पनि सोध्नुहोस्, you can also ask.
How
Where भन्नुहोस्।
Where is your
Where न यो पढ्नुहोस् न, यहाँ भएको वेयर भन्नुहोस् बिस्तारै, WHERE भन्नुहोस्।
Where is
कहाँ छ is?
A where how H A V how
Where have भन्नुहोस्।
Where have is your you where have you
You have you been living भन्नुहोस्।
been living?
I have been living in Delhi, India.
Yeah, next.
Which religion do you belong to? Which religion do you belong to?
Which level you do belong to?
ल उमेश सर, हजुरले सुन्नुहोस् है त एकछिन। ल निसु मगर, हजुरले अनम्युट गर्नुहोस् प्लिज। निसु मगर, थोरै हजुरहरूले अब केही कन्भर्सेसन गर्ने लेभलमा अझै हुनुहुन्न। ल वान अफ you, Nishu Magar, unmute गर्नुहोस् है।
हजुर।
ल म्याम, ल हजुरले सोध्नुहोस् ल, नम्बर वानदेखि पढ्नुहोस् ल, एटलिस्ट हामी।
Where do you belongs to?
Yeah.
I belong to western part of Nepal.
ठाउँ भन्नुहोस् ठिक्क, I belong to Dang Nepal भन्नुहोस्, वेस्टर्न पार्ट पनि ठिक।
I belong to Dang, Nepal.
You can also ask.
Where do you belong to, ma'am?
I belongs to Sunsari, Nepal.
Next.
Where have you been living?
I have been living in India, Delhi. And you?
I have been living in Dharan, Nepal. Which religion do you belong to?
Okay. I actually I appreciate all religions, but I belong to Hindu religion.
Can also ask. हजुरले पनि सोध्नु,
सोध्नुहोस्।
Which religion do you belong to?
हजुरले पनि सोधिहाल्नु।
Which religion do you belong to?
हजुर कुन धर्मसँग?
I belongs to Hindu religion.
Good. I belong to Hindu religion.
Religion.
ल next.
Which class family do you belong to? Rich or middle class family?
I belong to middle class family background. And you?
I belongs to middle family.
Middle class family है। I belong to middle class family. Good.
Middle class family. How is your family? Single or joint family?
I belong to nuclear family. I have 4 members in my family. And you?
I have 4 members in my family. I have single family.
I belong to single family. Good. Next.
How many members are there in your family?
There are 4 members in my family. And your?
There are 4 members in my family. Who is the key person in your family?
In my family, key person is my father. And your?
My father is my key person in my family. Do you have any siblings?
Yes, I have 5 siblings. And your?
Yes.
Yes, I have sibling, brother.
Brothers and sisters. Mention your brothers and sisters except you.
Okay, sir.
हजुर बाहेक हजुरको दाइ दिदी कति हुनुहुन्छ त्यो सङ्ख्या भन्नुहोस् है। Again please you can ask. Ma'am, you can ask. How many?
Do you भइसक्यो त।
Do you have any?
मिलेन, Answer मिलेन।
Yeah, boy, sir.
Do you have?
Yeah, do you have?
सोध्नुहोस् फेरि।
Do you have any siblings?
Yes, I have one brother and 4 sisters.
Good.
And your?
Yes, I have a brother.
Good हो, यसरी भन्ने हो।
Do you have parents?
Yeah, I have parents. And your?
Yes, I have parents. Are you married?
Yes, I'm married. And you?
I'm not. Do you have children?
Yes, I have 2 children.
सोध्नु त। No, I don't have any children. What do your parents do?
Okay. My parents are farmer. And your?
Oh, my parents are also farmer. What's your future aim?
My future aim is firstly I want to be a good English speaker, then go to abroad to earn money.
And you?
And your?
My future aim is businesswoman.
Be a business.
Nice, nice.
Could you tell me your academic qualification?
Yeah, I have been done plus two. I have been done plus two from Padmodaya College, Nepal in 2010. And your?
I am also done plus two. What your hobbies? What are your hobbies?
My hobbies are visiting new places and reading about the history. And your?
My hobbies are reading storybook, or singing, or visiting new place, traveling new place,
ल, thank you.
Reading cooking book.
Okay, thank you, thank you so much. Very nice.
Okay, thank you.
Thank you. Thank you so much.
Thank you.
I'm so happy to practice with you. Today is my first time, so also thank you, sir, give me this opportunity to come here to join this class.
Very good, very good. ल, thank you. You are heartily welcome. हस्, ल, thank you. Okay, so in this way we can talk. At least अब हामीले यहाँनिर के एउटा अभ्यासबाट पनि के बुझ्छौँ भने हामीले at least if we are able to read, after then we can practice speaking. अलिअलि हामीले पढ्नमै समस्या भयो भने अलि गाह्रो हुन्छ। सो हामीले पहिले त हामीले रिडिङ कपासिटी बिल्ड गर्नु पर्यो, बिल्डअप गर्नु पर्यो। पढ्न चाहिँ अलिअलि अलिअलि जान्नुपर्छ हामीले। जस्तो हामीले यहाँ हेर्न सक्छौँ WHERE where, त्यही भएर हामीले सुरुमा पढ्नेमा प्र्याक्टिस गरेका थियौँ। हजुरहरूले त्यो पढिरहेको बेला त्यो बेला सोध्नु पर्थ्यो, फेरि यो WHERE भनेको के हो, नजानेको हो र हजुरहरूले सोधिहाल्नु होला। अनि प्र्याक्टिस गर्दाखेरि हामीलाई अलिक गाह्रो हुनसक्छ, अन्यथा हामीले सुरुमा रिड गर्न जान्नु पर्यो। त्यसैले WHERE where, W भनेको व, एच भनेको ह साउन्ड हो, ERE वर हुन्छ। हेर्नुहोस् है, अब हामीले अहिले भर्खरै प्र्याक्टिस गरेको यही विषयवस्तु हामीले अहिले स्पेलिङ रुल्स प्र्याक्टिस गर्दैछौँ है, हामीले स्पेलिङ रुल्स प्र्याक्टिस गर्दैछौँ। र अब हामी यसमै कन्फ्युजनमा भयो भने त गाह्रो भयो नि हामीलाई, होइन र? ल, अब हामी थोरै अलिकति, अब हामी कतिपयलाई पढ्न आउँछ, we can read, तर कतिपयलाई हामीलाई अलिकति रिडिङमा अझै समस्या छ। अब यो व्हाइट बोर्डमा हजुरहरू आजदेखि हुनुहुन्छ भने यसलाई यसरी बायाँतर्फ सार्नु होला है, र बायाँतर्फ सारेर लङ प्रेस गर्नु होला। यहाँ PIN pin भन्ने अप्सन आउँछ, यसलाई पिन गर्नु होला। अब हामी पिन गरेर केही अलिकति थोरै रिडिङमा अभ्यास गर्छौँ है हामी। ल, मैले हजुरहरूमध्ये नै वान अफ you बेसी गरेर हामीले थोरै रिडिङ प्र्याक्टिस गर्ने है त। हाम्रो Umesh sir, you can unmute.
Yes, sir.
हजुरले अनम्युट गर्नुहोस्। एकचोटि थोरै प्र्याक्टिस गरौँ है त। जस्तो अहिले हामीले गरेको कन्भर्सेसनमा अलिअलि हामीलाई अलिअलि गाह्रो लागेको विषयवस्तु के हुन सक्छ यहाँ?
हस् सर।
जस्तो पहिलो क्वेसन के थियो हामीसँग, के थियो ल भन्नुहोस् ल। Where do you belong to? हेर्नुहोस् है,
Where do you belong to भन्ने
हेर्नुहोस्, यो के हो? पहिला त हामीले यो बुझ्नु पर्यो, WHERE
Where
के हुन्छ? जस्तो हामी ठाडोमै भने है मैले।
Where
ल, अहिले हामी आन्सर त हामीले आफ्नो तरिकाले दिउँला। पहिला क्वेसन हामीले कसरी बन्छ इङ्ग्लिसमा यो विषयमा थोरै प्र्याक्टिस गरौँ है त। जस्तो WHERE भन्ने छ, where do you belong to भन्ने छ, हेर्नुहोस् है, where do you belong to, यो एउटा क्वेसन बन्यो।
Belong to.
फेरि पनि हेर्नुहोस् है, WHERE where, WHERE where, DO के हुन्छ?
Where do you belong to? Where
Do, YOU you, BLONG belong,
you belong?
TO to. हेर्नुहोस् है, यसरी यो पहिलो सेन्टेन्स थियो। ल उमेश सर प्लिज ल पढ्नुहोस् त ल।
Where do you belong to?
हो, यहाँ त हेर्नुहोस् हजुरले पिन गर्नुभएको छ होला नि, फेरि पढ्नुहोस् ल please.
Where do you belong to?
Belong to, belong होइन, बिलोङ है, B B L O N G long. Where You belong to भनेको के होला?
Belong to.
तपाईँ कहाँबाट
तपाईँ कहाँबाट सम्बन्धित हुनुहुन्छ
हुनुहुन्छ भन्ने छ। ल, अब उत्तर दिँदा के भन्ने ल भन्नुहोस् ल। I
I
belong to, I belong to मानौ कुन जिल्ला हो? दाङ। अब यो आई भनेको त थाहा छ नि हामीलाई, हो?
हजुर।
होइन, आई भनेको के हो?
आई भने म।
म है। आई भनेको म। अर्को बिएलओएनजी के हुन्छ? बिलोङ भनेको सम्बन्धित। आई सम्बन्धित छु। केसँग सम्बन्धित छु? टु दाङ भनेको, टु डिएनजी दाङ भनेको म केसँग सम्बन्धित छु त? दाङसँग सम्बन्धित छु भन्दा यसरी I belong to Dang भन्ने क्वेसन थियो है। यसरी where do you belong to, I belong to Dang अथवा I belong to भन्दा हामीले आफ्नो एड्रेस हामीले बताउनु पर्छ। अर्को क्वेसन के थियो होला प्लिज? ल, नेक्स्ट क्वेसन म यहाँ लेख्छु, हजुरले भन्नु होला उमेश सर।
हजुर सर।
WHERE।
Where.
Where है, यो के हो? वेयर भन्ने यसलाई है। वेयर भनेको, वेयर मिन्स कहाँ।
कहाँ।
ए, वेयर भनेको कहाँ।
कहाँ।
पहिला हामीले WHERE, W for व, एच फर ह, WHERE number दोस्रो क्वेसन है, 2 नम्बर क्वेसनमा जाउँ। WHERE where भनेको कहाँ। अर्को के थियो? DO
Do.
Do. YOU
You.
You भने के? तपाईँ।
तपाईँ।
के भयो यहाँसम्म? Please you can read. WHERE where, DO do, YOU you
तपाईँ।
होइन, वेयर do you त्यो अघि आयो, वेयर have you है। वेयर HAVE के हुन्छ होला? HA
Have.
Have you, where have you. Next been, BEN के हुन्छ? Been, LIVING living.
Living.
यो भनेको के हो? Where have you been living? तपाईँ कहाँ
बस
आइरहनु भएको छ? ल, WHERE where, HAV have, अर्को
Where have where have you
U BEN been LIVING
been living.
ल, फेरि पढ्नुहोस् अब नहेरेर।
Where are you been living?
कसरा?
Where are you been living?
फेरि आर भन्दा R HAV हो, HAV have.
Have, have.
Have हेर्नुहोस्, बोर्डमा हेर्नुहोस् न, वेयर are नभन्नुहोस् न।
Where have you been living?
have you Been होइन, बिन, बिन।
Been.
ल भन्नुहोस् त, अब म काठमाडौँमा बस्दै आइरहेको छु भन्दाखेरि के भन्ने? युलाई के गर्ने? युलाई आइमा लैजाने।
I.
अब फेरि के गर्ने? ह्याभलाई अब के गर्ने?
Been.
बिन। अब के गर्ने? लिभिङ भन्ने अनि इन भनेर आफ्नो ठाउँको नाम भन्ने। ल, Where have you been living?
Kathmandu. I have been living in Kathmandu.
Kathmandu. ल, सोद्धाखेरि कसरी सोध्ने हामीले अरूलाई सोद्धा? How can we ask?
Where have you in living?
हो, तपाईँ कहाँ बस्दै आइरहनु भएको छ भनेको है। अब I have been living in Kathmandu. अर्को क्वेसन है, WHICH के हुन्छ होला? WHICH के हुन्छ होला?
WHIC.
WHICH के हुन्छ होला?
Which.
Which.
हेर्नुहोस् है, which भनेको के हो?
Which भने कुन।
कुन, RELIGION।
Religion.
हो, यहाँनिर अब हामीलाई रिडिङमा समस्या भयो किनकि हामीलाई are for र थाहा भएन। RELIGION religion हुन्छ। रिलिजन, रिलिजन भने
रिलिजन।
रिलिजन भनेको के हो? Which भनेको त कुन है। अब रिलिजन भनेको के हो?
धर्म, धर्म।
हो, Which religion भन्ने, which religion भनेको कुन धर्म है।
धर्म।
Which religion,
Which religion do
do YOU you BLONG belong
you belong
है, बिलोङ TO to. ल पढ्नु sir, please you can read.
Which religion do
Release होइन, राम्रोसँग हेर्नुहोस् है यहाँ।
Religion do you belong to?
Belong to भनेको के हो? बिलोङ टु भनेको सम्बन्धित हुनु। बिलोङ टु भनेको
सम्बन्धित हुनु।
सम्बन्धित हुनु। Again please you can read. Which
Which religion do you do you belong to?
religion do you Do युले के जनाउँछ? यु भनेको के हो? यु भनेको तपाईँ।
तपाईँ।
तपाईँ कुन धर्मसँग सम्बन्धित हुनुहुन्छ भनेको। तपाईँ कुन धर्म, which religion भनेको कुन धर्मसँग सम्बन्धित हुनुहुन्छ भन्दाखेरि हामीले which religion do you belong to भन्ने। के भन्ने sir?
Which religion do you belong to?
Belong to, billing होइन, belong to.
Belong to.
Do you belong to?
Belong to.
हामीले त्यसलाई रिड गर्न जानु पर्यो। जस्तो अहिले हामीले गरेको यो क्वेसनको त हजुरहरूलाई आउँछ, अघि हामीले प्र्याक्टिस गरेका छौँ, म पठाइदिन्छु ग्रुपमा। अब पढ्न नै हामीलाई समस्या भयो भने how can we prepare? WHIC which RELI
Religion
DO do U BLONG belong
do you belong to.
हो, यो जान्नु पर्यो पहिला हामीले। अनि which religion भनेको के रहेछ? कुन धर्म होइन। Which religion do you belong to भनेको तपाईँ कुन धर्मसँग सम्बन्धित हुनुहुन्छ, त्यो त त्यही ब्राकेटमै लेखेको छ। अब यसको उत्तर कसरी दिनुहुन्छ? हजुर कुन धर्मसँग सम्बन्धित हुनुहुन्छ सर?
हिन्दू। I
पहिला अब यो युलाई हेर्नुहोस् है, यो युलाई के गर्ने? आईमा लिने है।
आईमा।
आईमा। अब कसलाई लिने? बिलोङलाई।
Belong.
Belong.
I belong.
I belong To.
अनि कसलाई? To. I belong to
The
the
Hindu religion.
Hindu.
हो, I belong to the Hindu religion. हेर्नुहोस् यसरी।
I belong to the Hindu religion.
हो, I belong to म सम्बन्धित छु, I belong to the Hindu religion.
Hindu religion.
म हिन्दू धर्मसँग सम्बन्धित छु।
सम्बन्धित छु।
अब सकिन्छ होला। Which religion do you belong to?
I belong to the होइन हो क्या है?
हो, I belong to the
I belong to the religion होइन Hindu religion.
I belong to the Hindu
Hindu.
अब यस्तै खालको अर्को क्वेसन बनाउनुहोस् सर। ल, तपाईँ कुन वर्गको परिवारसँग सम्बन्धित हुनुहुन्छ? WHICH के हुन्छ होला? Which which class
Which class family do you
belong
belong to?
To. ल यसलाई पढ्नुहोस्।
Which class family Do you belong to?
अरू rich or middle class family. ल, RICH.
Really rich.
OR.
Rich or
or
mini के अरे mini medium class family.
Medium होइन, यो त बुझ्नुभयो नि, which भने बुझ्नुभयो, WHICH.
Medium हो कि के हो? Medium class.
WHICH. यता ध्यान दिनुहोस् न पहिला।
Which.
Which भनेको के हो?
तपाईँ होइन?
तपाईँ हुनु। Which भनेको
कुन कुन, ह्युज भने कुन।
क्लास भनेको के हो? वर्ग।
वर्ग।
Which भने Which भने कुन, क्लास मिन्स वर्ग।
कुन।
अर्को के छ? FAMILY.
परिवार।
फ्यामिली, FAMILY.
Family.
Family भनेको परिवार। Do you belong to भनेको तपाईँ सम्बन्धित हुनुहुन्छ।
सम्बन्धित हुनुहुन्छ।
तपाईँ सम्बन्धित
हुनुहुन्छ।
हुनुहुन्छलाई do you belong to भन्ने। Which class family, कुन वर्गको परिवार। Which भनेको कुन, क्लास भनेको वर्ग, फ्यामिली मिन्स परिवार, do you belong to भनेको तपाईँ सम्बन्धित हुनुहुन्छ भनेको। अब त अर्थ क्लियर भएन र?
भयो सर।
अब यसलाई बुझ्नुहोस्। अब RICH भनेको के हो? Are for र RICH के हुन्छ ल भन्नुहोस् ल।
रिच।
रिच भनेको के हो? धनी।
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 अनि OR के भनेको यो? अर।
अर।
अर भनेको के?
अन्य।
अथवा।
यो अर्को छ, हेर्नुहोस्, यो MIDDLE के हुन्छ? हजुरले अरू के के भनिराख्नु भएको थियो?
Middle class.
Middle class.
Middle class.
Middle class भनेको के हो?
मध्यम वर्ग।
मध्यम वर्गलाई मिडल क्लास भन्छ। हेर्नुहोस्, अब यही थाहा भइहाल्यो त। रिच भनेको RICH, rich means धनी, OR or means अथवा, MIDDLE CLASS middle class, MIDDLE CLASS middle class भनेको मध्यम वर्गको। FAMILY के हुन्छ ल भन्नुहोस् ल? फ्यामिली, फ्यामिली।
फ्यामिली।
परिवार। ल, धनी अथवा मध्यम वर्गको परिवार। तपाईँ कुन वर्गको परिवारसँग सम्बन्धित हुनुहुन्छ? Which class family do you belong to? Rich or middle class family भनेको धनी अथवा मध्यम वर्गको परिवार, कुन परिवारमा सम्बन्धित हुनुहुन्छ भनेर भनेको होइन र?
हो सर।
अब यसको उत्तर कसरी दिने ल भन्नुहोस् ल। म मध्यम वर्गीय परिवार, मध्यम वर्गको परिवारसँग सम्बन्धित छु भन्दाखेरि के भन्ने? ऊ यो do you belong टुमा जाने है। जसले हामीलाई क्वेसन सोधेको छ नि, त्यहाँनिर उसले which class family do you belong to भनेको छ। युलाई आईमा लैजाने, अब युलाई आईमा लग्ने अनि बिलोङ टु ल्याउने।
I belong to middle class family.
एकदम सजिलो, त्यस्तो गाह्रो छैन, हेर्नुहोस् है। I belong to
Belong to.
अब यो दुईटा मध्ये छान्ने, रिच फ्यामिली भन्ने कि middle class family?
Middle class family.
Middle class family.
हामी धेरै जसो मिडल क्लास नै होला, मिडल क्लास फ्यामिली भन्नुपर्छ। ल, ओके, अब अर्थ के भयो? I belong to भन्न पर्यो होइन र? I belong I belong to middle class
belong to. family.
Family. म केसँग सम्बन्धित छु? मध्यमवर्गीय परिवारसँग सम्बन्धित छु। ल, यो आई भनेको त थाहा छ नि होइन र? आई भनेको के हो? म।
म।
BLONG।
Belong.
BLONG belong, belong लेखिरहनु परेन, अघि पनि आइसक्यो। I BLONG बिलोङ मिन्स के हो? बिलोङ भनेको
सम्बन्धित।
सम्बन्धित छु भनेको। I belong to भनेको म सम्बन्धित छु। केसँग? टु भनेको सँग। केसँग सम्बन्धित छु? मिडल क्लास फ्यामिली भनेको मध्यम वर्गको परिवारसँग सम्बन्धित छु। मिडल क्लास भनेको मध्यम वर्गको परिवारसँग सम्बन्धित छु। I belong to middle class family.
Family.
म मध्यम वर्गको परिवारसँग सम्बन्धित छु। ल, कसरी सोध्ने सर, तपाईँ कुन वर्गको परिवारसँग सम्बन्धित हुनुहुन्छ भन्दा? तपाईँ कुन वर्गको परिवारसँग सम्बन्धित हुनुहुन्छ कसरी सोध्ने? उमेश सर, पढ्न सक्नुहुन्छ हजुरले?
यस सर, कुन सर?
त्यो मैले सोधिरहेको।
ए, माथिको which class which release to you belong to हो क्या, होइन? हो।
फेरि पढ्नुहोस् ल, फेरि भन्नुहोस् त ल।
यो माथिको होइन sir? Which class family do you belong to?
Belong
Do you belong to?
अरू पढ्नुहोस्, रिच पढ्नुहोस्, पढ्नुहोस्।
Which class family?
तल्लो पढ्नुहोस् न यो रिच।
तल्लोको सर?
अनि माथि त
Rich or medium class family.
कहाँ छ मिडियम? मिडियम छैन।
Middle class family.
Middle class भनेको मध्यमवर्गीय। ल, आन्सर दिँदा कसरी दिने? I
I belong
belong
belong to
to
middle class family.
Family.
Middle class family.
म मध्यमवर्गीय परिवारसँग
सम्बन्धित छु
भन्नु पर्यो। ल, thank you sir, thank you so much. यसरी हामीले भन्न सक्छौँ। ल, अरू न्यू पार्टिसिपेन्ट्स के हो? मारिका आइडीबाट। ल, प्लिज you can Sange ma'am, हजुरले अनम्युट गर्न सक्नुहुन्छ है त।
Hello sir.
ल।
Hello sir.
तपाईँ कुन परिवारसँग सम्बन्धित हुनुहुन्छ भन्दा के भन्ने?
Which family? Which class?
Which class family
do you belong to?
Do you belong to? Which class family do you belong to?
Belong
अब म मध्यमवर्गीय परिवारसँग सम्बन्धित छु।
क्लासै भन्नु भएन।
I belong to middle class.
Middle class family. I belong to middle class family भन्न सक्नुहुन्छ। ल, अब हामी नेक्स्ट क्वेसनमा जाउँ है त। अर्को क्वेसन हामीले तपाईँको परिवार कस्तो छ भन्दा कसरी सोध्ने होला? तपाईँको परिवार कस्तो छ? नम्बर 5, तपाईँको परिवार कस्तो छ भन्दा कसरी सोध्ने? SOW how is
Your
FAMILY family SI Or JOINT joint family.
your family.
यो भने के? SOW
How
How means
How is your family?
How भनेको कस्तो, your family भनेको
Your family.
भनेको छ, your family भनेको तपाईँको परिवार। जस्तै your family means तपाईँको परिवार। एस फर ह हुन्छ, SOW how, is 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 YOUR your FAMLY family. Single भने के? एकल।
Okay.
Joint means संयुक्त है, जोइन्ट भनेको संयुक्त। अब आन्सर दिँदा कसरी दिने हामीले? My family, your फ्यामिलीलाई हामीले my family is भन्नु पर्यो। माई भनेको मेरो, फ्यामिली भनेको परिवार, इज छ, कस्तो छ? सिङ्गल हो भने सिङ्गल, जोइन्ट हो भने जोइन्ट लेख्नु पर्यो, होइन र? ए होइन र? ल, how is your family?
My family is joint.
My family is joint. तपाईँको परिवारमा कति सदस्यहरू हुनुहुन्छ भनेर सोध्नु पर्यो। तपाईँको परिवारमा कति सदस्यहरू हुनुहुन्छ? ल भन्नुहोस् ल please.
How many members in your family?
हो, हामीले
How many member in your family?
कति परिवारहरू है, तपाईँको परिवारमा कति सदस्यहरू हुनुहुन्छ भन्ने बित्तिकै हामीले तपाईँको परिवारमा कति सदस्यहरू हुनुहुन्छ, जस्तो नेपालीमै हामी यहाँ लेख्न सक्छौँ, तपाईँको परिवारमा कति सदस्यहरू हुनुहुन्छ भन्ने एउटा क्वेसन छ। ल, अब यसलाई हामीले इङ्ग्लिसमा भन्नु पर्यो है। 6 नम्बरमा छ यो, तपाईँको परिवारमा कति सदस्यहरू हुनुहुन्छ?
How many members in your
कति सदस्यहरूलाई हेर्नुहोस् है, कति सदस्यहरूलाई 1 नम्बरमा है, हुनुहुन्छलाई 2 नम्बरमा, तपाईँको परिवारमालाई 3 नम्बरमा लिन पर्यो हामी। हेर्नुहोस् है, अब कति सदस्यहरूलाई 1 नम्बर, त्यसपछि हुनुहुन्छ तपाईँको परिवारमा है, के हुन्छ होला? ल म्याम प्लिज, साङ्गे म्याम, कति सदस्यहरूलाई के भन्ने?
How many?
Oh, how many, SOW how भनिन्छ इङ्ग्लिसमा। How many MEMBERS members भन्ने हो। कति सदस्यहरूलाई हामीले के भन्ने? How many
Member.
Members. H for ह, HOW how, MANY many, MEMBERS members. जस्तो कति भाइहरू भन्दा how many brothers, कति स्याउहरू how many apples, कति कोठाहरू, जस्तो तपाईँको घरमा कति कोठाहरू छन् भन्नु पर्ला, how many rooms are there in your house है। गर्न सकिने हुनु पर्यो फेरि how many, नत्र त how much लाग्छ है। How much, how many students are in the school, how many boys are there, how many girls are there, how many students, कति विद्यार्थीहरू are here, यहाँ कति विद्यार्थीहरू हुनुहुन्छ भन्दा पनि यही नै हुन्छ, how many लाग्छ। कति सदस्यहरू, how many members. अब हुनुहुन्छलाई के भन्छ? आर. हुनुहुन्छलाई आर. तपाईँको परिवारमा भन्दा in your family. Clear? तपाईँको परिवारमा कति सदस्यहरू हुनुहुन्छ भन्नु पर्यो भने कसरी भन्ने? How many members, कति सदस्यहरू आर हुनुहुन्छ, इन your family भनेको तपाईँको परिवारमा, यसलाई अन्त्यमा लैजाने। How many members are there,
There are there
यसरी there छुट्यो है। हुनुहुन्छ भन्दा are there पनि लाग्छ। Are there in your family. How many members are there in your family भनेको तपाईँको परिवारमा, इन your family तपाईँको परिवारमा कति छ? ल यसको उत्तर कसरी दिने हामीले?
How many?
ल उत्तर कसरी दिने? जस्तो मेरो परिवारमा 5 जना सदस्यहरू हुनुहुन्छ भन्नु पर्यो, कसरी भन्ने?
There are
हो, यो देयरलाई लिने हो है, यो देयरलाई पहिला लिनु पर्यो अनि आरलाई। ल there are how many मेम्बर्सको ठाउँमा dot dot MEMBERS members. जस्तो 5 भएपछि 5, 4 भएपछि 4, 6 भएपछि 6। यसरी how many members are there in your family? There are members. अब के भन्ने? इन my
Family.
Family भनेर जवाफ दिन पर्छ। तपाईँको परिवारमा कति सदस्यहरू हुनुहुन्छ भन्दा के भन्ने? कति सदस्यहरूलाई how many members हुनुहुन्छ भन्दा are there तपाईँको परिवारमा इन your family. अब हामीले there आरलाई पहिले लिनु पर्यो, there are लिनु पर्यो। How many मेम्बर्सको ठाउँमा, how मेनीको ठाउँमा कतिजना हो, जस्तो 5 members, 6 members, how many मेम्बर्सको ठाउँमा लेख्नु पर्यो। इन your फ्यामिलीलाई के गर्नु पर्यो? इन my family भनेर लेख्नु पर्यो। इन your फ्यामिलीलाई के गर्नु पर्यो हामीले? इन my family भन्नु पर्यो।
Members
ल नम्बर 7 मा जाउँ न। अब
my family.
तपाईँको परिवारको के थियो ल नम्बर 7 मा? तपाईँको परिवारको के थियो प्रश्न? प्रमुख व्यक्ति अथवा मुख्य व्यक्ति। मुख्य व्यक्ति के थियो भन्नुहोस् त ल? तपाईँको परिवारको मुख्य व्यक्ति
को हुनुहुन्छ?
को हुनुहुन्छ? ल यसरी यो क्वेसन गर्न पर्यो कसैलाई हामीले। अब नेपालीमा त गर्न सक्छौँ हामीले,
Many
अब हामीले इङ्ग्लिसमा गर्नु पर्यो। सुरुमा क्वेसन गर्ने बित्तिकै यो को हुनुहुन्छ, अघि आएको थियो नि, कति सदस्यहरू हुनुहुन्छ भन्दा कति सदस्यहरूबाट वाक्य बने जस्तै कति सदस्यहरू भन्दा how many members भनेको थियौँ नि हामीले। अब यहाँ के छ? को हुनुहुन्छलाई अगाडि लिनु पर्यो, मुख्य व्यक्तिलाई। त्यसपछि 2 नम्बरमा तपाईँको परिवारमा भनौँ न, यसलाई 3 नम्बरमा लेख्न पर्यो। पहिले के चाहिँदो रहेछ हामीले? डब्लुएच क्वेसन है। जस्तो कति सदस्यहरू हुनुहुन्छ भन्दा how many members are भनेको थियौँ हामीले। अब को हुनुहुन्छ भन्दा के भन्ने? Who is भन्ने के होइन र? के भन्ने भन्नुहोस् ल, को हुनुहुन्छ भन्दा?
Who is
को हुनुहुन्छ भन्ने बित्तिकै हामीले who is भन्ने हो। Who is भनेकै यो को हुनुहुन्छ भनेको हो, अथवा को हो, को हुनुहुन्छ भन्ने बित्तिकै who is भन्ने। मुख्य व्यक्तिलाई के भन्छ? THE the KEY key PRSON person. Number 2 the key person.
The key person.
तपाईँको परिवारमा भन्दा in your
Family.
Family भएन र? अब रिड गर्नु त जान्नु पर्यो हामीले, WHO हु भन्न जान्नु पर्यो।
Who is the
who is को हुनुहुन्छलाई इङ्ग्लिसमा who is who, यहाँ हामीले को हुनुहुन्छलाई अन्डरलाइन गर्नुहोस्, हजुरहरूले पनि लेखिराख्नु भएको छ होला। Who is को हुनुहुन्छ, मुख्य व्यक्तिलाई के भन्ने? The key person भन्ने। के भन्ने? The key person. तपाईँको परिवारमा भन्दा के भन्ने?
In your family.
In your family. हेर्नुहोस् न, अन्डरलाइन गरेको छ त, तपाईँको परिवारमा भन्दा इन your family. तपाईँको परिवारमा मुख्य व्यक्ति को हुनुहुन्छ? यस्तो क्वेसनमा हुकै ठाउँमा हामीले आन्सर लेख्ने। को हुनुहुन्छ भन्दा जस्तो my husband, my father, my father in law, को हुनुहुन्छ परिवारमा हो, त्यो हुकै ठाउँमा यो लेखिदिने। श्रीमान हुनुहुन्छ भने my husband, ससुरा हुनुहुन्छ भने my father in ल है, father in law, mother in law, सासू हुनुहुन्छ भने my mother in law is the key person भन्नु पर्यो। कोही न कोही परिवारमा अब कोही न कोही प्रमुख व्यक्ति त हुनुहुन्छ नि, त्यसैले त्यो लेख्नु पर्यो। अथवा म आफै हो भनेपछि I am the key person in my family पनि भन्न सकियो। I am the key person in my family. यसरी हुको ठाउँमा my father, अब बाँकी जस्ताको तस्तै, is the key person in my family. M for म, why for होइन, MY my, FATHER father is the key person in my family भन्नु पर्यो। सकिन्छ होला अब? के छ, सकिन्छ जस्तो लागेको छ? अर्को प्रश्न बनाउनुहोस् ल। तपाईँको कुनै के थियो अर्को प्रश्न ल भन्नुहोस् ल। तपाईँको कुनै दाजुभाइ वा दिदीबहिनीहरू,
दिदीबहिनी।
यो त हामीले सोधिरहन्छौँ नि होइन र? तपाईँको कुनै दाजुभाइ वा दिदीबहिनीहरू हुनुहुन्छ ल भन्नु पर्यो। अर्को प्रश्न।
Do you have
Have you siblings?
Children होइन, चिल्ड्रेन भनेको त त्यो छुट्टै हो।
Have you siblings?
दाजुभाइ दिदीबहिनीलाई के भन्ने?
Brother and sister.
Sibling.
Siblings भन्ने, SIBLINGS। Brothers and sisters भने पनि हुन्छ। Do you have any brothers and sister पनि भन्न सकिन्छ।
Sister.
Do you have any brothers and sisters भन्दाखेरि yes I have one brother and one sister भन्न सकियो, आफूलाई त्यहाँ राख्नु परेन। तपाईँको कुनै दाजुभाइ भनेपछि तपाईँको बारेमा सोधेको होइन, दाजुभाइको बारेमा सोधेको हो, दाजुभाइ वा दिदीबहिनीको बारेमा। हामी कहिलेकाहीँ के भन्छौँ, ए I have 5 siblings, आफूलाई समेत काउन्ट गरेर भन्ने गर्छौँ। त्यस्तो भन्नु पर्दैन, हजुरको बारेमा होइन, हजुरको दाजुभाइ तथा दिदीबहिनी भनेर बुझ्नु पर्यो हामीले। तपाईँको हुनुहुन्छ भन्छ हेर्नुहोस् है, तपाईँको हुनुहुन्छ अथवा तपाईँसँग हुनुहुन्छ भन्न खोजेको हो यसले है। यसरी तपाईँको हुनुहुन्छ अथवा तपाईँसँग कुनै दाजुभाइ वा दिदीबहिनीहरू हुनुहुन्छ, या तपाईँको नभएर पनि तपाईँसँग कुनै दाजुभाइ वा दिदीबहिनीहरू हुनुहुन्छ भन्न पनि सक्छ।
Father.
सुन्नुहोस्,
My father is the king
key person in my family. Mute गर्नु होला है सर, गरेर Study गर्नु होला।
in my family.
ल ल भन्नुहोस् ल, कसरी भन्ने? तपाईँको कुनै दाजुभाइ वा दिदीबहिनी हुनुहुन्छ कसरी भन्ने?
तपाईँको भनेको त
ल कोले झुक्किनुहुन्छ भने तपाईँसँग हुनुहुन्छ, मैले सुरुको शब्द र अन्तिमको शब्दलाई फोकस गरौँ न।
तपाईँ।
Do you have?
Do you have भन्ने हो, गुड। तपाईँसँग हुनुहुन्छ भन्दा do you have. उसँग हुनुहुन्छ भन्दा के भन्ने? डज he have भन्ने है। फेरि उसँग हुनुहुन्छ भन्नु पर्यो भने डज he have भन्नुपर्छ। जस्तो do you have money, तपाईँसँग पैसा छ?
Yes, I have money.
भन्दा पनि do you have नै हुन्छ। Do you have भनेको तपाईँसँग छ अथवा तपाईँसँग हुनुहुन्छ भन्नु पर्यो भने इङ्ग्लिसमा do you have.
केही कुरा छ भनेर क्वेसन गर्दाखेरि सर do you have भने भयो है।
सिधै do you have. तपाईँसँग पैसा छ, do you have. तपाईँसँग घर छ, do you have a house. तपाईँसँग बाइक छ, do you have a bike.
Do you have
car छ,
Do you have a scooty?
तपाईँसँग आमा हुनुहुन्छ, do you have mother, do you have parents. बुवा आमा हुनुहुन्छ, तपाईँको बुवा आमा हुनुहुन्छ। यसरी तपाईँको हुनुहुन्छ अथवा तपाईँसँग हुनुहुन्छ भन्दा do you have.
ए, तपाईँहरूसँग, तपाईँसँग
तपाईँहरूसँग छ भन्दा पनि do you have.
Do you have.
तपाईँहरूसँग पैसा छ, do you have money भन्ने है त। अब के हुन्छ होला नेक्स्ट? कुनै, कुनै भन्दा एनी। दाजुभाइ वा दिदीबहिनीहरूलाई ब्रदर्स एन्ड सिस्टर्स भने पनि हुन्छ, एउटै वर्ड भन्दा SIBLINGS siblings भने पनि हुन्छ।
Do you have
brothers and sisters भने पनि हुन्छ। कुन सजिलो?
हामीलाई सिब्लिङ्स बढी प्रयोग हुन्छ। Do you have Siblings?
Siblings.
Siblings भनेको ब्रदर्स एन्ड सिस्टर्स भन्दा पनि हुन्छ, केही फरक पर्दैन। आन्सरमा त फेरि ब्रदर्स एन्ड सिस्टर्स राख्नै पर्छ, क्वेसनमा चाहिँ सिब्लिङ्स राख्न सकिन्छ। Do you have any siblings? Are you alone? तपाईँ एक्लै हुनुहुन्छ कि? Or do you have any siblings? मसँग दुई भाइ र एक बहिनी, आफूलाई होइन है जोड्ने। I have dot dot brothers and dot dot sisters, यसरी जवाफ दिने हो। Yes, I have 5 siblings यस्तो प्रयोग गर्नु हुँदैन। I have dot dot brothers, 2 brothers and 2 sisters. I have 1 brother and 1 sister, एउटा मात्रै भएपछि यस थप्नु परेन, यसरी जवाफ दिनु पर्यो। Umesh sir?
Yes, sir.
Do you have any siblings?
I have 2 brothers and 3 sisters.
Wow. I have 2 brothers and
3 sisters.
3 sisters. Yeah. यसरी भन्न सकियो है त। नम्बर 9 मा जाउँ न ल। 9 मा के होला? 9 मा के थियो?
तपाईको प्यारेन्ट्स हुनुहुन्छ हो कि के थियो?
तपाईको बुवा आमा, do you have parents भन्ने है त। अब त्यही हो, तपाईको कुनै दाजुभाइ वा दिदीबहिनीहरू हुनुहुन्छ भन्ने भने जस्तै तपाईको बुवा आमा हुनुहुन्छ, तपाईको बुवा आमा
हुनुहुन्छ
हुनुहुन्छ भन्नु पर्यो। ल कसरी सोध्ने? तपाईको हुनुहुन्छलाई के भन्ने? तपाईको हुनुहुन्छ भन्दा
Do you have parents?
Do you HAVE have हुन्छ है। H for ह, A for या, V for भ, E silent हुन्छ। DO do, YOU you, HAVE have. Do you have? अब बुवा आमालाई के भन्छ? PARENTS, parents. Do you have parents?
Do you have parents?
हुनुहुन्छ भन्दा के भन्ने? Yes, I have
parents.
यसरी जवाफ दिनु। हो, मसँग बुवा आमा हुनुहुन्छ। Yes, I have parents.
Yes, I have mother only.
Yes, I have mother only. I have yes भन्नु परेन, I have mother only.
मसँग आमा मात्र हुनुहुन्छ।
भन्दा I have mother only. बुवा मात्रै हुनुहुन्छ, I have mother one, father only.
Yes. I have parents.
I have, yes, I have parents. हो नि, मसँग बुवा आमा हुनुहुन्छ, मेरो बुवा आमा हुनुहुन्छ।
हुनुहुन्छ। I have parents.
Do you have parents भन्ने है, तपाईँको हुनुहुन्छ अथवा तपाईँसँग हुनुहुन्छ भन्दाखेरि do you have लाग्यो है। Do you have parents, बुवा आमालाई त के भन्छ?
प्यारेन्ट्स।
प्यारेन्ट्स आइहाल्यो नि। त्यसरी यो do you have भनेकै तपाईँको हुनुहुन्छ भनेको हो, तपाईँको हुनुहुन्छ, do you have अनि बुवा,
तपाईँसँग
तपाईँको बुवा आमा हुनुहुन्छ। जस्तो अब फेरि यहाँ do you married नभन्ने, तपाईँ विवाहित भन्दाखेरि यो एडजेक्टिभ हो यो। तपाईँ विवाहित हुनुहुन्छ, तपाईँ विवाहित हुनुहुन्छ भन्दा अब क्वेसन हुनुहुन्छबाट भन्छ। तपाईँ 2 नम्बरमा आउँछ, विवाहित अन्त्यमा जान्छ। ल हुनुहुन्छ भन्ने, हुनुहुन्छलाई 1 नम्बर, तपाईँलाई 2 नम्बर, 2 नम्बर, विवाहितलाई 3 नम्बर।
Are you married? Are you married?
Are you, are भनेको हुनुहुन्छ, युसँग आर लाग्छ नि त। Are you
Are you
Married
married
married?
or single?
यस्तै भन्यो। Are you
Are you married?
Are you married? तपाईँ विवाहित हुनुहुन्छ भन्नु पर्यो। के हुन्छ होला प्लिज? यदि हो भने yes I am
Married.
Married.
Married. यदि नभएपछि के भन्ने? No,
No.
I am not
Married.
I am not married. नै म विवाहित होइन। No, I am not married. ल, म हजुरहरूलाई यो ग्रुपमा पनि यो पठाइदिन्छु, हजुरहरूले यसलाई अध्ययन गर्नुहोला। ल, यो कन्भर्सेसनको लागि एन्सर the following questions. अलिअलि रिडिङमा समस्या छ। अब यो रिडिङको लागि प्रोनाउन्सिएसन रुल पढ्नै पर्ने देखियो। हामीले प्रोनाउन्सिएसन रुललाई धेरै त्यति व्यापक नदिएर यसलाई ठिकठिकै तरिकाले गर्न सकिन्छ। ल, स्पिकिङको लागि यो क्वेसनहरू छ है त, स्पिकिङ प्र्याक्टिस। अब होमवर्कमा हामीले अस्ति प्र्याक्टिस गरेकै subject V1 V5 plus object गर्छ हुन्छ भन्ने थियो। यसलाई पछि गरौँला। थोरै हामी आज स्पेलिङ रुल्स हेर्छौँ। के होला spelling rules? Do you have idea?
No.
Spelling rules भन्नाले के बुझ्छौँ हामी? स्पेलिङ सम्बन्धी नियमहरू, कसरी इङ्ग्लिस स्पेलिङलाई उच्चारण गर्ने भन्ने छ। हेर्नुहोस् त प्लिज। ल, one of you, you can read. के भनेको छ?
No.
युको पछाडि सधैँ युको
म्याम, मिना म्याम पढ्न सक्नुहुन्छ सर र पढ्नुहोस्।
युको पछाडि सधैँ यु आउँछ। क्वारल झगडा, क्वेसन प्रश्न, क्विन रानी, क्वाइट समाप्त,
क्विट।
यसरी क्विट समाप्त, क्वाइट पुरै,
क्वाइट।
क्विट शान्त,
क्वाइट, क्विकली।
क्विकली छिटो,
किल्ट।
क्वाइट सिरक, क्विल्ट हो, क्विट सरी,
किल्ट।
किल्ट सिरक।
अब यो हामीले वर्ड हो, सुन्नुहोस् है, जस्तो यो QUARREL quarrel,
एक अर्कामा quarrel,
QUESTION question, QUEN queen, QUIT quit,
quit, quit,
quite होइन, quit,
quit,
QIT quite.
Quite.
पुरै खुसी छु भन्नुहोस् त ल, I am quite happy.
Yes.
QUIET पनि क्वाइट, शान्त। The room is quiet. Quickly, QUICKLY quickly, QUIT quilt.
छिटो।
ल पढ्नुहोस् म्याम।
एकअर्कामा झगडा नगर्नुहोस्। Don't quarrel each other. उहाँले तपाईँलाई के प्रश्न सोध्नुभयो? What question did he ask you? के म तपाईँलाई एउटा प्रश्न सोध्न सक्छु? May I ask you a question? म तपाईँलाई एउटा प्रश्न सोध्न गइरहेको छु। I am going to ask you a question. उनी रानी हुन्। She is a queen.
Queen भनेको रानी।
म मेरो काम समाप्त गर्छु। I quit my work. म पुरै ठिक छु। I am quite fine.
Quite fine, ठिक छ।
कृपया शान्त रहनुहोस्। Quiet. Please keep quiet.
राम छिटो दौडन्छ quickly. Ram runs quickly. Ram र हरि छिटो दौडिन्छन् quickly. Ram and Hari run quickly. कोही व्यक्ति छिटो दौडिन्छ quickly. Someone runs quickly.
Quickly, quickly.
Quickly, sorry. कृपया म माथि एउटा सिरक राख्नुहोस्। क्वाइल्ट होइन sir?
Quilt, quilt.
Sorry sir.
Quilt.
Please put a
Quilt.
Quilt over me.
Over me. Quilt भन्ने त्यसलाई। अर्को नियम।
यदि वर्डको अन्त्यमा S, double S, SH, CH, O, X, Z आएमा प्लुरल वा V5 बनाउँदा एस थपिन्छ।
यो के होला? के हो यो?
हजुर।
प्लुरल र V5 भनेको के होला? यो भनेको कस्तो? यदि वर्डको अन्त्यमा एस आएमा प्लुरल वा V5 बनाउँदा, यदि वर्डको अन्त्यमा S, S S, SH, S, O, X, Z आएमा प्लुरल वा V5 बनाउँदा इएस थपिन्छ भनेको के होला?
जस्तै अब गोको पछाडि इएस थपेर गोज हुन्छ नि सर, त्यही।
हो, त्यो चाहिँ V1बाट V5 होइन?
हजुर।
पहिला सिङ्गुलरबाट प्लुरल बनाउने प्र्याक्टिस गरौँ न ल। पहिला हामीले यदि कुनै वर्ड नाउन भनौँ न, नाउनलाई चाहिँ सिङ्गुलरबाट हामीले के बनाउँछौँ? प्लुरल।
प्लुरल।
हो, नाउन हो भने सिङ्गुलरबाट प्लुरल बनाइन्छ। जस्तै
हजुर।
जस्तै एस हुनु पर्यो अन्त्यमा।
के हुनु पर्यो सर?
अन्त्यमा एस, अन्त्यमा एस आउनु पर्यो, अनि त्यसको प्लुरल बनाउँदाखेरि इएस थप्न पाइयो। जस्तो बियुएस बस भनौँ न, एउटा सामान्य बियुएस बस भनेको बस, जस्तो त्यहाँ एउटा बस छ भन्नु पर्यो, there is a bus.
बस।
अब यसको प्लुरल बनाउँदा के गर्ने? बियुएस एस गर्ने कि इएस गर्ने? बसहरू भन्दा के प्लुरल भनेको सिङ्गुलर भनेको एउटा मात्रै, जस्तो बस भनेको there is a bus.
बस।
दुईटा बसहरू छन् भन्दा there are TWO two buses गर्दा यहाँ पछाडि इएस थप्नु पर्यो। किन यहाँ इएस लाग्यो? बसको अन्तिम अक्षर एस, बसको अन्तिम अक्षर एस भएकोले।
ए।
जस्तो अर्कोमा इएस लगाउने ल, यदि वर्डको अन्त्यमा एस मात्रै होइन एसएस पनि हुनसक्छ। जस्तो सिएलएसएस के हुन्छ?
क्लास।
होइन, क्लास भनेको कक्षा। जस्तो there one class, there is a class, त्यहाँ एउटा कक्षा छ।
हजुर।
त्यहाँ मानौ दुईटा कक्षाहरू छन्, तिनवटा कक्षाहरू छन् भन्दा के भन्ने? There are three
class.
Class
classes.
Classes भन्ने, क्लास होइन, क्लास होइन, क्लासिज।
डबल। क्लासेस।
यसरी वर्डको अन्त्यमा एसएस छ भने पनि प्लुरल बनाउँदाखेरि इएस थप्ने है त। अर्को के छ ल? एसएच, एसएच जस्तो बियुएसएच बुस भनेको झाडी, अथवा बिआरयुएसएच ब्रस भनेको कुचो, कुचो पनि हुन्छ, अर्को दाँत माझ्ने ब्रस पनि हुन्छ। र एउटा ब्रसलाई this is a brush भन्ने, अब धेरै छन् भने दुईटा ब्रसलाई के भन्ने? There are two brush भन्ने कि ब्रस?
ब्रसेस।
बिआरयुएसएचइएस ब्रसिज हो, सेज होइन है।
ब्रसिज हो सर।
सिज भन्ने, बिआरयुएसएचइएस ब्रसिज भन्ने हो। यसरी यदि कुनै वर्डको अन्त्यमा एसएच छ भने पनि के छ भने कुनै अन्त्यमा एसएच छ भने, सिङ्गुलर नाउनको अन्त्यमा के छ भने एसएच छ भने प्लुरल बनाउँदाखेरि इएस थपिन्छ भनेर बुझ्न पर्यो।
एसएच।
एसएच मात्रै हो त, सिएच पनि त होला। ल भन्नुहोस् ल, बेन्च, जस्तो बिएनसिएच बेन्चमा के भयो? अन्त्यमा के आयो?
सिएचएस बेन्च।
बिएनसिएच बेन्च, सिएच आयो नि।
हजुर।
प्लुरल बनाउँदा हो, बिएनसिएचइएस बेन्चिस।
इएस थप्नु।
ल अर्को ओ पनि हुनसक्छ, जस्तो एमएएनजिओ म्याङ्गो, अन्तिममा ओ आयो नि, यसमा पनि के गर्ने?
एमएनजिएस म्याङ्गोज।
ए अब अन्त्यमा एक्स पनि आउन सक्छ, जस्तै बिओएक्स बक्स, एफओएक्स फक्स, यहाँ पनि इएस थप्ने। अन्तिममा जेड आउन सक्छ, जस्तो मौरीको भुनभुन आवाजलाई बज भन्छ, बियुजेडजेड बज भन्छ, यसमा पनि हामीले बियुजेडजेड इएस बजिस थप्ने।
सामान्यतया सिङ्गुलरबाट प्लुरल बनाउँदाखेरि एस थपिन्छ है, हजुरलाई थाहा छ नि। जस्तै बिओओके बुकको प्लुरल के हुन्छ? बिओओकेएस बुक्स हुन्छ होइन र?
बुक। बुक।
अरू के के हुन्छ भन्नुहोस्? बिओवाई बोयको के हुन्छ? केटोको बिओवाइएस बोयज हो कि होइन?
गर्लको गर्ल्स।
जिआइआरएल गर्लको के हुन्छ? जिआइआरएलएस गर्ल्स। एस मात्र लाग्यो, एस मात्र लाग्यो नि। बुकमा पनि एस मात्र लाग्यो, बोयमा पनि एस बोयज, गर्लको गर्ल्स भयो होइन र?
गर्ल्स।
अरू के हुन्छ होला? एपिपिएलइएस एप्पल्स, एमएन अर्को ओरेन्जिज, एसटिओएनइएस स्टोन्स, एफएएनएस एफएएन फ्यान भनेको पङ्खा, यहाँ पनि एस मात्र लाग्छ, एफएएनएस फ्यान्स। जस्तो साथीलाई के भन्ने? एफआरआइइएनडी
फ्रेन्ड।
होइन, एफआरआइइएनडिएस फ्रेन्ड्स। नदीलाई के भन्ने? आइभिआर रिभर।
रिभर।
भन्दा के भन्ने? आरआइभिआरएस रिभर्स। कलम भन्दा पिएन पेन।
रिभर। पेन।
कलमहरू भन्दा के भन्ने? पिएनएस पेन्स।
पेन्स।
प्लुरल बनाउँदाखेरि के लाग्दो रहेछ?
एस।
एस लाग्दो रहेछ। जस्तो बुकबाट बुक्स बनाउँदा एस, किताबहरू, बुक these are books.
बुक।
बोयबाट boys, गर्लबाट बोयज, फ्यानबाट फ्यान्स, फ्रेन्डबाट फ्रेन्ड्स, रिभरबाट रिभर्स, पेनबाट पेन्स, एस लाग्यो। तर कस्तो अवस्थामा एस लगाउने?
वर्डको अन्त्यमा S double S SH CH O X Z आएमा।
यस्तो अवस्थामा फेरि हामीले इएस लगाउने। अन्तिममा एस एसएस एसएच पिएच यस्तो आएमा हामीले के लगाउनु पर्यो?
इएस।
इएस लगाउने। आयो त्यही बसमा इएस लगाउने, अन्तिममा एस आयो,
अगाडि अलिकति।
अन्त्यमा एसएस, अन्त्यमा एसएच, अन्त्यमा सिएच, अन्त्यमा
ओ।
जेड आएमा
अन्त्यमा जेड।
के गर्ने? इएस लगाउने है त। अरू के होला? ल यहाँ केही दिएको छ, प्लिज you can read, हजुरले पढ्न सक्नुहुन्छ।
Singular plural. Bus buses.
बसिज भन्नुहोस् है, is.
Buses.
Classes.
Class classes. क्लासेसै भन्ने सर?
Classes class.
Glass glasses. Bush bushes bushes.
Bushes भन्नुहोस्।
Bushes. Dish dishes.
Dishes.
Dishes. Bench benches benches होइन सर? बेन्च।
बेन्चिज भन्नुहोस् है, इज हो is.
Benches.
बेन्चिज भन्नुहोस्।
Benches.
Mango mangoes.
ल पढ्नुहोस् अरू।
Mango mangoes. Ox ox.
Box boxes.
Boxes. Box boxes. Booze boozes.
Buzz भन्नुहोस्, बियुजेडजेड बज।
बज।
बजिज।
बजिज।
पढ्नुहोस् अरू।
त्यो एउटा ग्लास हो। That is a glass. तपाईँसँग कति ग्लासहरू छन्? How many glass do you have?
थाहा छ how many
मसँग 10वटा गिलासहरू छन्। I have 10 glasses.
मास्टर मिलेन, हजुरले राम्रोसँग पढ्नुहोस् न। How many glass?
How many glasses? Okay, glasses do you have?
मसँग 10वटा गिलासहरू छन्। I have 10
I have 10 glasses.
Glasses. ठिक छ।
Glasses. Okay. बस पार्कमा धेरै बसहरू छन्। There are many buses at bus park.
Buses.
Buses at bus park. म बसमा यात्रा गर्छु। I travel on a bus.
Travel on a bus.
V1 V5.
यसरी हामीले S SS SH CH OX Z आएमा भर्ब वानको अन्त्यमा भर्ब फाइभ बनाउँदा इएस थप्छौँ। जस्तो जिओ गो जानु, जिओइएस गोज जान्छ, सिएटिसिएच क्याच समात्नु, सिएटिसिएचएस क्याचिज समात्छ, केआइएसएस किस चुम्बन गर्नु, केआइएसएसइएस किसिज चुम्बन गर्छ। र भर्ब वानको प्रयोग I we you they र प्लुरल नाउनसँग भर्ब वानको प्रयोग गर्नु पर्यो। He C इटसँग हामीले सिङ्गुलर नाउन है, I we you देसँग plural noun, he C इटसँग singular र सिङ्गुलर नाउनसँग भर्ब फाइभ।
ल, हामीले भर्खरै यो सुरुवात गऱ्यौँ स्पेलिङ रुल्स। आज हामीले अलिक कन्भर्सेसनमा बढी ठिक छ, यसलाई यति नै राखौँ ma'am, thank you so much. र अब हामी होमवर्कमा जान्छौँ। होमवर्कमा हामीले अस्ति प्र्याक्टिस गरेका सेन्टेन्सेस छन्। निशा तामाङ, कविता खुलाल, त्यसै गरी गायत्री भट्टराई, प्रतिमा राई, उमेश श्रेष्ठ, विष्णु राणाभाट, महावीर शाही, प्रतिमा राई, साङ्गे डोमा, प्रतिमान विश्वकर्मा, सृजना बुढा, निशु मगर, सुनिता गुरुङ। ल, हजुरहरूलाई धेरै धेरै धन्यवाद। अब हामी सरस्वती यसलाई थोरै करेक्सन गर्छौँ र अगाडि जान्छौँ है त। ओके, ल, what is the first one? पहिलो सेन्टेन्स के थियो? हामीले स्ट्रक्चर के छ? What is the structure?
Subject plus verb 1, verb 5 plus subject.
Subject plus verb 1, verb 5 ले के जनाउँछ?
काम गर्छ, हुन्छ भन्ने जनाउँछ।
कसैले कुनै काम गर्छ वा हुन्छ भन्ने जनाउँछ हो। जस्तो म घर जान्छु भन्दा के हुन्छ?
I go home.
I go home.
Home हेर्नुहोस् है, सब्जेक्ट्स भनेका यिनी हुन्। अस्ति पनि हामीले प्र्याक्टिस गरेको थियौँ हो। आई भनेको म, वी भनेको हामी, यु भनेको तपाईँ, ही भनेको ऊ, सी भनेको उनी, इट भनेको यो, दे भनेको तिनीहरू।
दे भनेको
तिनीहरू।
अब म घर जान्छु भन्दा हामीले के भन्ने?
I go home.
हामी घर जान्छौँ भन्दा के भन्ने?
We go home.
Go home.
Goes भएको रहेछ, उहीसँग पनि गो नै हुन्छ है। हामी घर We go home नै हुन्छ।
Goes होइन त?
अनि डब्लु क्यापिटल बनाउनु पर्यो त। अरू तपाईँ घर जानुहुन्छ, हेर्नुहोस् त यहाँ you go नै हुन्छ।
You go home.
I we युसँग त भर्ब वान लाग्छ है। I we you go home. अर्को ऊ घर जान्छ, अब गोज लगाउने।
He goes home.
Who goes home.
उनी घर जान्छिन्।
She goes home.
त्यो घर जान्छ।
It goes home.
It goes
तिनीहरू घर जान्छन्। हेर्नुहोस् त,
They go home.
Go home गर्ने हो। हो, यहाँनिर हामीले बुझ्नु पर्यो कुनसँग गो कुनसँग गोज हुन्छ भन्ने कुरा हामीले बुझ्न पर्यो है। ल उमेश सर।
Yes sir.
हजुरको पालो आयो। म घर जान्छु।
I go home.
हामी घर जान्छौँ।
We go home.
We go home.
Home.
तपाईँ घर जानुहुन्छ।
You go home.
ऊ घर जान्छ।
He goes home.
He goes home. Good. उनी घर जान्छिन्।
She goes home.
यो घर जान्छ।
It goes home.
It goes home. तिनीहरू घर जान्छन्।
That goes home.
They go home भन्नु पर्यो।
They go home.
अर्को के छ? ल यो पनि 1 2 3 मोडल हो है। Subject plus is am are plus other words. हामीले अस्ति अलिकति छलफल गरेका थियौँ नि होइन? यो पनि 1 2 3 मोडल। म घरमा छु।
I am at home.
हामी घरमा छौँ।
We are at home.
हामी घरमा छैनौँ।
You are at home.
We are not at home भन्ने।
A you are not हो sir?
We are not. हामी we are not at home. म घरमा छु।
We are at home.
म घरमा छु। I am at home.
I am at home.
तपाईँ घरमा हुनुहुन्छ।
You are at home.
You are at home. ऊ घरमा छ।
He is at home.
ऊ घरमा छ। He at home. He is at home.
उनी घरमा छिन्।
She is at home.
उनी घरमा छैनिन्।
उनी घरमा छैनन् को सर?
She is not at home हो कि के हो?
Is not at home हो।
हो।
उनी घरमा छैनन् र?
उनी घरमा छैनन्, छैनन्को सर?
हजुर। Isn't at home भन्ने।
She is
Isn't she यो घरमा
isn't has at home होइन?
Isn't it? Isn't it?
Isn't it?
Isn't it? Is she at home? उनी घरमै छिन्। Isn't she at home भन्ने। यो घरमा छ। This is it is at home.
यो घरमा छ भने it is not at home होइन sir?
At home.
At home.
यिनीहरू घरमा छन्।
यिनीहरू
घरमा छन्। They are at home.
They are at home.
अर्को छ 1 2 3 मोडलकै वाक्य। आज हामीले प्र्याक्टिस गर्न भ्याएनौँ, भोलि गरौँला। Subject plus has plus noun or noun phrase सँग छ।
नाउन एनपी सँग छ।
सब्जेक्ट भनेको जसले काम गर्छ, जस्तो मसँग केही पैसा छ, कसरी भन्ने?
मसँग केही पैसा छ भनेको I have some money.
I have some money.
Some money.
ल ल, thank you sir. Jitan, हजुरले अनम्युट गर्नुहोस् है। ल, मसँग केही पैसा छलाई के भन्ने?
I have some money.
Yeah, I have some money.
I have some money.
केही पैसा छ, हामीसँग केही पैसा छ।
We have some money.
त्यसरी मसँग भन्दा पनि I have, हामीसँग भन्दा we have, तपाईँसँग केही पैसा छ।
You have some money.
You have some money. उसँग केही पैसा छ।
He have some money.
He has.
He has some money.
उनीसँग केही पैसा छ।
She has some money.
योसँग केही पैसा छ।
It has some money.
उनीहरूसँग केही पैसा छ।
They have some money.
They have some money. ल, thank you, thank you so much. ल, यसलाई हामी थप प्र्याक्टिस फेरि गरौँला। आज हामीले तिनवटा structure, subject plus verb 1 verb 5 plus अब्जेक्टले कुनै काम गर्छ हुन्छ, subject plus is am are plus other वर्ड्सले छ छु छन्, subject plus has plus noun or noun phrase सँग छ, र अन्त्यमा अहिले हामीले यसरी हामीले सँग छ राख्यौँ। ल, thank you so much. आजलाई हामी यति नै गर्छौँ है त। ल, thank you, have a nice time.
Thank you, sir. Good night, sir.
Thank you, sir. Good night.
Night, sir.
Good night, everyone.
Okay, good night.
Night, good night.
Bye.
ग्रुपमा त छैन म त, कसरी हुन्छ अब?